안녕하세요 여러분들이 आज कन्जक्सन संयोजक 접속사 बारेमा केही बताउन गइरहेको छु। 접속사 भनेको कन्जक्सन भनेको दुईवटा वाक्य जोड्नेलाई 접속사 अथवा कन्जक्सन भनिन्छ, जसमा 그리고 बेसी प्लस गो र अनि साथै। यसको युजेज एकमा सम्बन्ध नभएका दुई कामहरू जोड्दा यसको प्रयोग गरिन्छ। अर्को छ यातायातका साधनहरूमा यसको प्रयोग गरिन्छ, जस्तै 저는 버스를 타고 회사에 가요। मौसम सम्बन्धी र खानाको विशेषता, मौसमको विशेषता र खानाको विशेषता जोड्दा पनि प्रयोग गरिन्छ। 포기 그 사람은 학생이고 배구를 선수입니다. ऊ त्यो मानिस विद्यार्थी र भलिबल खेलाडी हो। यो रह्यो 그리고को। अनि यातायात सम्बन्धी 저는 버스를 타고 집에서 가요. 집에 가요. 집에서 가요. 그러면 अथवा 그럼 त्यसो भए। 그럼को प्रयोग एकमा छ सहजीकरण र शर्तात्मक कुराहरू र बाटो देखाउँदा 그럼को प्रयोग गरिन्छ। 포기 यसले भन्छ 한국에 가야 돼요। कोरिया जानै छ। बीले भन्छ 그럼 त्यसो भए 한국어를 잘 공부해요। र त्यसो भए कोरियन भाषा राम्रोसँग पढ्नुहोस्। यो रह्यो 그럼को। अर्को छ 그래서। 그래서 भनेको त्यसैले। 그래서को युजेज अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा असर जनाउँछ भने यसको प्रयोग गरिन्छ। जस्तै कि कुनै कुराको कारणले पछाडिको वाक्यमा त्यो कुराको असर पर्छ भने त्यसमा 그래서को प्रयोग गरिन्छ। र समयक्रम अनुसार कामको सम्बन्ध जोड्दा प्रयोग गरिन्छ। जस्तै कुनै पनि काम गर्दा गर्दै त्यो सम्बन्धको काममा सम्बन्ध रह्यो भने त्यसको प्रयोग गरिन्छ। सेयो उसेयो, बसिदा उप्सिदा र लकायो उल्कायो अन्तिममा हुँदैन 그래서मा। 포기 한국에 가려고 합니다. 그래서 한국어는 열심히 공부해요. कोरियामा जाने विचार छ, त्यसैले कोरियन भाषा मेहनत साथ पढेको छु। 그러니까 भनेको त्यस कारणले, त्यसकारण। अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा असर र नतिजा सहितको सल्लाह सुझाव दिँदा 그러니까को प्रयोग गरिन्छ। 그러니까 प्राकृतिक कारण र सामान्य कारणमा प्रयोग गरिन्छ। तीनमा छ वाक्यको अन्तिममा अ, आ, अथवा हादा अथवा थोइदा र सेयो उसेयो हुन्छ। 보기 작업을 할 때 파편 될 수 있으는 그러니까 포항엔 썼어요. काम गर्ने बेलामा टुक्राहरू छुटिन सक्छ, त्यसकारण सेफ्टी चस्मा सेफ्टी मास्क प्रयोग गर्नुहोस्। 그러므로 भनेको तसर्थ। अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा असर र नतिजा सहितको सल्लाह सुझाव दिँदा 그러므로को प्रयोग गरिन्छ। दुईमा प्राकृतिक कारणमा प्रयोग गरिन्न। 그러니까 प्राकृतिक कारणमा प्रयोग गरिन्छ भने 그러므로 प्राकृतिक कारणमा प्रयोग गरिँदैन। र अनिवार्य गर्नुपर्ने कुराहरूमा प्रयोग गरिन्छ। 그러니까 अनिवार्य प्रयोग गर्नु पर्दैन थियो र 그러므로 चाहिँ अनिवार्य गर्नुपर्ने कुराहरूमा मात्र प्रयोग गरिन्छ। जस्तो कि 작업을 할 때 파편이 될 수 있으는 그러므로 포장엔 썼어야 합니다. काम गर्ने बेलामा टुक्राहरू उछिटिन सक्छ, तसर्थ सेफ्टी प्रयोग गर्नै पर्छ। 그러니까 그러나 अथवा 그런데 अथवा 근데 तर र 하지만 तर पनि 그렇지만 त्यसो भए तापनि को प्रयोग। एकमा छ विपरीत वाक्य। विपरीत वाक्यलाई जोड्दा पोजिटिभ नेगेटिभ र नेगेटिभ पोजिटिभ भनेको n plus p, p र p plus n भनेको र मा यिनीहरूको प्रयोग गरिन्छ। र प्रसङ्ग परिवर्तन गर्दा पनि माथिका सबै प्रयोग गरिन्छ। र नोटमा 근데 र 그렇지만 सँगै आएमा वाक्यको नेगेटिभ आएमा 그렇지만 र वाक्यको प्रसङ्ग परिवर्तन छ भने 근데को प्रयोग गरिन्छ। 근데को प्रयोग गरिन्छ। 제가 월급을 너무 적어요. 그렇지만 일이 너무 편한 일이라서 좋아요. मेरो तलब धेरै कम भए तापनि काम धेरै सजिलो भएर राम्रो छ। 저는 이제 회사에서만 갔어요. 근데 건강 안 좋아해서 일찍 들어왔어요. म चाहिँ आज 회사에서 कम्पनीमा 갔어요 गएको थिएँ। 근데 तर 건강 안 좋아해서 तर शरीर स्वास्थ्य गडबड भएर 일찍 छिट्टै 들어왔어요 फर्केर आए। तिनमा छ 머리가 아파요. 근데 병원에 못 가요. 왜냐하면 किनभने। अगाडिको वाक्यमा असर र पछाडिको वाक्यमा कारण सहितकोमा 왜냐하면को प्रयोग गरिन्छ। 보기 저는 내일 회사에서만 안 가요. 왜냐하면 내일 공휴일입니다. म भोलि कम्पनीमा जान्न किनभने भोलि चाहिँ सार्वजनिक बिदा हो। 그래야 त्यसो भए, त्यसो भयो भने। अगाडिको वाक्यमा काम र पछाडिको वाक्यमा नतिजा सहितकोमा खुरेयाको प्रयोग गरिन्छ। 잘 공부해요. खुरेया 쉽게 합격할 수 있어요. राम्रोसँग पढेमा परीक्षामा सजिलै पास गर्न सकिन्छ।